नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। वाइडबडी विमान खरिद प्रकरणमा 2 दर्जन बढी गल्ती भएको सार्वजनिक खरिद कार्यालयको खुलासा, छानबिन गर्न लेखा समितिको उपसमिति गठन। नेपाली बजारमा गुणस्तरको स्पष्ट मापदण्ड र प्रयोगमा सचेतना नहुँदा नक्कली कस्मेटिक्सको बिगबिगी, नियामक निकायको कमजोरीको फाइदा उठाउँदै व्यापारिक चलखेल। बीमा समितिले बीमा कम्पनीहरूको पूँजी वृद्धिको समय 6 महिना थप्ने, ब्याजदरका कारण पूँजी जुटाउन कठिन भएको बीमक संघको भनाई। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयातमा उच्च वृद्धि, सवारी साधनको बढ्दो प्रयोगले व्यापार घाटा चुलिँदै। र शेयर बजारमा नेप्से परिसूचकमा कुनै उतारचढाव भएन, पर्ख र हेरको रणनीति अपनाउँदा कारोबार रकम भने घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल एयरलाइन्सको वाइडबडी विमान खरिद प्रकरणमा अनियमितता भए नभएको सम्बन्धमा छानबिन गर्न संसदको सार्वजनिक लेखा समितिले उपसमिति गठन गरेको छ। बुधबार बसेको समितिको बैठकले नेपाली कांग्रेसका सांसद राजन केसीको नेतृत्वमा उपसमिति गठन गरेको हो। उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने समय तोकिएको छ। उपसमितिले सार्वजनिक खरिद अनुगमन कार्यालयले बुझाएको प्रतिवेदनका आधारमा खरिद प्रक्रिया नमिलेको अध्ययन गरी छानबिन गर्ने अधिकार पाएको छ।
खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। अन्यत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले लेखा समितिमा राय प्रस्तुत गर्दै नेपाल वायु सेवा निगमले वाइडबडी जहाज खरिद टेन्डर प्रक्रियादेखि नै गडबडी गरेको औल्याएको छ। प्रतिवेदनमा निगमले जहाज खरिद गर्दा खरिद मूल्यसँगै 2 दर्जन भन्दा बढी गल्ती गरेको उल्लेख छ। नेपालमा वार्षिक 10 अर्ब बराबरको सौन्दर्य सामग्री आयात हुन्छ, तर गुणस्तरको स्पष्ट मापदण्ड र प्रयोगमा सचेतना नहुँदा नक्कली कस्मेटिक्सको बजार फस्टाएको छ। बहुराष्ट्रिय कम्पनीले नेपाललाई प्रयोगशाला बनाए पनि नियामक निकाय भने छैन। एक रिपोर्ट।
सौन्दर्य सामग्री मानिसको आधारभूत आवश्यकता नै बनिसकेको छ, तर प्रयोगको असरलाई मध्यनजर गर्दै धेरै मुलुकले मापदण्ड बनाएका छन्। कतिपय देशमा सौन्दर्य सामग्रीले शारीरिक क्षति पुर्याए क्षतिपूर्ति भराउने कानून पनि छ, तर नेपालमा सौन्दर्य सामग्रीको न मापदण्ड छ न प्रयोगकर्ता नै सचेत छन्। आर्थिक वर्ष 2074-75 मा 10 अर्ब 17 करोडको सौन्दर्य सामग्री आयात हुँदा यो आर्थिक वर्षको 5 महिनामा मात्रै 3 अर्ब 85 करोड बाहिरिएको छ। अधिकांश सौन्दर्य प्रसाधन भारत, चीन, इन्डोनेसिया, इटाली, जर्मनी र अमेरिकाबाट पनि आयात हुन्छ। अघिल्लो वर्षको आयात तथ्याङ्क: लिपस्टिक लिप लाइनर 25 करोड, स्याम्पू 87 करोड, कपाल रंगाउने रङ 1 अर्ब 58 करोड, आइलाइनर गाजल 13 करोड, नङपालिस 10 करोड, पर्फ्युम अमेरिकाबाट मात्रै 80 लाख बराबरको आयात भएको छ। विश्व स्वास्थ्य संगठन WHO को मापदण्डलाई आधार बनाएर गुणस्तर तथा नापतौल विभागले गरेको परीक्षण अनुसार नेपाल भित्र्याइने यी सौन्दर्य प्रसाधनमा रसायनको मात्रा अधिक र मापदण्ड विपरीत छ। मापदण्डभन्दा बढी रसायन भएका सामग्रीको प्रयोगले स्वास्थ्यमा गम्भीर असर परिरहेको छ।
त्यो कस्मेटिकमा यदि 15वटा चिज मिसाइएको छ भने त्यसमध्ये कुनै एउटा चिजको एलर्जी होला भने त्यो कस्मेटिकले एकचोटि एलर्जी भएपछि त्यो व्यक्तिले त्यो कस्मेटिक जहिले पनि आफूसँग राख्नुपर्छ, लाउनलाई होइन देखाउनलाई। भनेको कुनै डिपार्टमेन्टल स्टोरमा जाँदा, डाक्टर कहाँ जाँदा मलाई यो ग्रुपको फाप्दैन है भनेर चाहिँ भन्नुपर्छ, सो that अर्को पटक त्यही समस्याबाट चाहिँ झेल्नु नपरोस्।
सौन्दर्य प्रसाधनले छाला मात्र नभई शरीरका भित्री अङ्गमा समेत असर गर्छ, तर गुणस्तर सम्बन्धी मापदण्ड नहुँदा अनुगमन र कारवाही गर्न नसकिएको सरकारी निकायको भनाइ छ।
नेपालमा जति आयात भएर उपभोग हुने विभिन्न कस्मेटिकहरूको विषयमा के कस्तो मापदण्ड हुनुपर्ने भनेर नेपाल सरकारले प्रष्ट तोकी नसकेको अवस्था छ एकातिर भने यो समस्या तपाईँहरू जस्तै मिडियाहरूबाट नै हामीले पनि सुनिरहेका छौँ र यसलाई दुई किसिमबाट अलिकति नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ।
नेपालमा Olay, Garnier, Lakme, Lotus, Pond's, Dove, VLCC, Revlon, Johnson and Johnson, Joy, Nivea, Astaberry लगायत अन्तर्राष्ट्रिय ब्रान्डका सौन्दर्य प्रसाधन आयात भइरहेको छ, जसमा लिड, मर्करी लगायत रसायनको मात्रा मापदण्ड विपरीत छ। अन्तर्राष्ट्रिय ब्रान्डको नाममा चीनबाट भित्रने नक्कली सामग्रीको दबदबा बढिरहँदा प्रयोगकर्ता झनै जोखिममा पर्न थालेका छन्। ब्रान्डेड भनिएका सामग्रीमै मापदण्ड विपरीत रसायन छ भने नक्कली झन कति खतरनाक होलान्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
बीमा समितिले बीमा कम्पनीहरूलाई पूँजी वृद्धिको समय 6 महिना थपिदिने भएको छ। समितिले आर्थिक वर्ष 2074-75 को वित्तीय विवरण अनिवार्य रूपमा NFRS प्रणाली अनुसार तयार पार्नुपर्ने व्यवस्था गरेपछि पूँजी वृद्धिको समय थप्न लागि बताइएको छ। बीमक संघले भने बजारमा क्रेडिट क्रन्च हुँदा संस्थापकहरूले आवश्यक शेयर पूँजी जुटाउन नसकेको भन्दै 6 महिना समय थपको अनुरोध गरेको थियो। बैंकको ब्याजदर उच्च हुँदा तथा शेयर बजार तल झर्दा संस्थापकहरूलाई पूँजी जुटाउन सकस भइरहेको छ। पछिल्लो समय समग्र शेयर बजार नै तल झर्दा एक क्षेत्रको शेयर बेचेर अर्को क्षेत्रमा पूँजी जुटाउन गाह्रो भएको शेयरधनीहरूको भनाइ छ। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयातमा उच्च वृद्धि भएको छ। यातायातका साधनहरूको प्रयोग बढ्दै गएपछि इन्धनको आयात करिब 50 अर्बले बढेको हो।
पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास र हवाई इन्धन गरी चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 1 खर्ब 22 अर्ब 32 करोड रुपियाँको आयात भएको छ, जुन गत वर्षको साउनदेखि कार्तिकसम्म 73 अर्ब 96 करोड रुपियाँको आयात भएको थियो। गत वर्षभन्दा यो वर्ष 4 महिनामा करिब 48 अर्ब रुपियाँले इन्धन आयात बढेको हो। यो अवधिमा 13 अर्ब 14 करोड रुपियाँको पेट्रोल, 35 अर्ब 36 करोड रुपियाँको डिजेल, 13 अर्ब 14 करोड रुपियाँको मट्टीतेल, 11 अर्ब 18 करोड रुपियाँको ग्यास र 4 अर्ब 90 करोड रुपियाँको हवाई इन्धन आयात भएको छ। यातायातका साधनको प्रयोग बढ्दै गएपछि इन्धन आयात पनि बढेको हो। हाल मुलुकभर साना र ठूला गरी 32 लाख यातायात सञ्चालनमा छन्। इन्धनको आयातमा उच्च वृद्धि भएपछि यो वर्ष व्यापार घाटा झनै बढ्ने देखिन्छ।
बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। प्रदेश नम्बर 1 सरकारले विकास निर्माणलाई प्रभावकारी बनाउन प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास निर्देशिका बनाएको छ। निर्देशिकामा एउटा योजना 5 लाख रुपैयाँ भन्दा कम रकम विनियोजन गर्न नपाइने व्यवस्था समेत गरिएको छ। त्यस्तै एउटा निर्वाचन क्षेत्रमा बढीमा 16वटा योजना मात्र सञ्चालन गरिने उल्लेख छ। भौतिक पूर्वाधार बाहेकको योजनामा बजेट विनियोजन गर्न नपाइने व्यवस्था गरिएपछि विगतको जस्तो कार्यकर्ता पोस्ने र भोट ब्याङ्कको आधारमा योजना छनौट गर्ने कार्य रोकिने आर्थिक तथा योजना मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 14 जिल्लाका 56 निर्वाचन क्षेत्रमा 2 करोड़का दरले 1 अर्ब 12 करोड़ रुपैयाँ विनियोजन भएको छ। नेपाल विद्युत प्राधिकरणले मुलुकभर 20 स्थानमा विद्युतीय गाडी चार्जिङ स्टेशन बनाउने भएको छ। काठमाडौँ उपत्यकामा 10 र उपत्यका बाहिर 10 स्थानमा चार्जिङ स्टेशन राख्ने तयारी प्राधिकरणको छ। प्राधिकरणले चार्ज गर्ने स्टेशनका लागि आवश्यक जग्गाको खोजी भइरहेको पनि जनाएको छ। विद्युतीय सवारी साधनको प्रयोग बढोस् भन्ने उद्देश्यका साथ चार्जिङ स्टेशनहरू बनाउन लागि प्राधिकरणको भनाइ छ। 20वटा स्टेशनबाट करिब 2 मेगावाट विद्युत खपत हुने अनुमान गरिएको छ। प्राधिकरणले प्रत्येक चार्जिङ स्टेशनमा एकैपटक 10वटा सवारी साधन चार्ज गर्न मिल्ने गरी बनाउन लागेको पनि जनाएको छ। बुधबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा लगातार वृद्धि भएसँगै नेपालमा पनि फाइन गुणस्तरको सुनको भाव केही दिनदेखि बढिरहेको थियो। तर बुधबार प्रति तोला 200 रुपियाँले घटेर 59,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 59,500 रुपियाँमा कारोबार भएको छ। चाँदी मंगलबारको तुलनामा स्थिर रहँदै 730 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से सामान्य रहेको छ, कारोबार रकम भने घटेको छ। बजारमा उच्च गिरावट आएपछि सरकारले सकारात्मक कदम चाल्ने अपेक्षा लगानीकर्ताले गरेकाले पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ।
शेयर बजारमा परिसूचक नेप्से स्थिर रहेको छ, तर कारोबार रकम भने घटेको छ। 156 कम्पनीको 26 करोड 88 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बैंकहरूमा ब्याजदर 14% नजिक पुगेपछि बजारमा उच्च गिरावट आएको थियो। तर गत साता सरकारले शेयर बजार र बैंकको ब्याजदरमा देखिएका समस्या समाधान गर्न समिति बनाएपछि भने बजारमा सुधार हुने अपेक्षामा लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। Nepal bank, Nepal investment bank, NMB bank लगायतका कम्पनीको सेयर कारोबार उच्च छ। बैंकमा ब्याजदर उच्च हुनु र लगानीकर्तासँग लगानी गर्ने पैसा नहुँदा शेयर बजारमा नेप्से दबावमा थियो। तर गत साता अर्थमन्त्रीले समिति गठन गरेपछि बजार सुधारका लागि सबै तहमा छलफल तीव्र बनेको छ, जसले गर्दा यो साता बजार सम्हालिएको हो।
अब बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वाइडबडी विमान खरिद प्रकरणमा 2 दर्जन बढी गल्ती भएको सार्वजनिक खरिद कार्यालयको खुलासा, छानबिन गर्न लेखा समितिको उपसमिति गठन। नेपाली बजारमा गुणस्तरको स्पष्ट मापदण्ड र प्रयोगमा सचेतना नहुँदा नक्कली कस्मेटिक्सको बिगबिगी, नियामक निकायको कमजोरीको फाइदा उठाउँदै व्यापारिक चलखेल। बीमा समितिले बीमा कम्पनीहरूको पूँजी वृद्धिको समय 6 महिना थप्ने, ब्याजदरका कारण पूँजी जुटाउन कठिन भएको बीमक संघको भनाई। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थको आयातमा उच्च वृद्धि, सवारी साधनको बढ्दो प्रयोगले व्यापार घाटा चुलिँदै। र शेयर बजारमा नेप्से परिसूचकमा कुनै उतारचढाव भएन, पर्ख र हेरको रणनीति अपनाउँदा कारोबार रकम भने घट्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।